सीके राउतको त जन्म कुण्डली हेर्दा नै चाहिँ तपाईँको चाहिँ उनलाई उति बेलै देशद्रोहको मुद्दा लगाउनु पर्ने मान्छे हो। बस्ने घरै छैन अनि कता घर फर्के अभियान भनेको। जो व्यक्तिमा नैतिकता हुँदैन त्यो नेता बन्छ। जम्मा रामकुमारी झाँक्रीले एमाले भन्ने घर छोडेको किन भन्दा एक थान मन्त्रीको निमित्त। उतो जनता कल कारखाना बनाऊ चलाऊ भन्ने छैन, पार्टी खोलौँ पार्टी चलाऊ। दल खोल्यो भने कोही कतै घाटा हुँदैन, नाफै नाफा हो। देश रह्यो भने नि पार्टी त भोलि पनि खोलौँला नि। अहिले ताण्डव चलेको छ मध्य प्रदेशमा।
हो।
आशा गरिएको एक मात्र पात्र त्यो रवि लामिछाने, ऊ अहिले जेलमा छ। टोल टोलमा मुख्यमन्त्री, गल्ली गल्लीमा मन्त्री। तपाईँ यसो चाहिँ तपाईँको चाहिँ हिँड्नुभयो भने बाटोमा तपाईँ के मन्त्रीसँग ठोकिनुहुन्छ के भने मुख्यमन्त्रीसँग ठोकिनुहुन्छ, परिस्थिति यो छ। होटलमा गएर छापामार शैलीमा मुख्यमन्त्रीको नियुक्ति गरेको, नेताले कर्मचारी कुट्ने, नेताले नेता कुट्ने परिस्थिति भयो। यो प्रदेश होइन, यसले अन्तत्वगत देशलाई नै परदेश बनाउँछ।
सर स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
जेनजी आन्दोलनपछि केन्द्र सरकारमा एक किसिमको चर्चा परिचर्चाका बीचमा अब प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने विषय उठिरहेको छ। खैर प्रदेशतिर अहिले मधेस प्रदेशमा रणाको मचिराखेको छ, हानाहान भइराखेको छ, तोडफोड भएको छ, नेपाली झन्डा नै फ्याँकिएको छ। मुख्यमन्त्री नियुक्त गरेको विषयमा बडो चाहिँ त्यहाँ अहिले रणाको मचिएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ?
सङ्घीयता अथवा मुलुक लोकतान्त्रिक गणतन्त्रमा गइसके पछाडि तपाईँ हामीले प्रदेशहरूमा यति धेरै सरकार, यति धेरै मन्त्री, अब अहिले टोल टोलमा मुख्यमन्त्री, गल्ली गल्लीमा मन्त्री।
हजुर।
तपाईँ यसो चाहिँ तपाईँको चाहिँ हिँड्नुभयो भने बाटोमा तपाईँ के मन्त्रीसँग ठोकिनुहुन्छ के भने मुख्यमन्त्रीसँग ठोकिनुहुन्छ, परिस्थिति यो छ। यही परिस्थितिको बिचमा रातारात प्रदेश प्रमुख जो बिरामी भएको बहानामा हस्पिटल जानुभएको र हस्पिटल नगइकन होटलमा गएर छापामार शैलीमा मुख्यमन्त्रीको नियुक्ति गरेको, यस्तो छापामार शैलीमा लाज पनि लजाउने गरी त्यत्रो चाहिँ तपाईँको चाहिँ प्रदेशसभा छ, मुख्यमन्त्रीको कार्यालय छ, त्यहाँ पो चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्रीको नियुक्ति हुने हो त, प्रक्रिया त्यो हो नि। तर त्यसरी हतार हतारमा प्रदेश प्रमुखज्यूले एमालेका प्रदेश सांसदलाई मुख्यमन्त्रीमा नियुक्ति गर्नुभयो। म त्यसलाई चाहिँ गुरिल्ला शैली, छापामार शैली भन्न रुचाउँछु के।
हजुर।
त्यो त्यस्तो त छापामार शैली मात्रै हुन्थ्यो। अब भोलि अहिले होटल होटलमा, भोलि भट्टी भट्टीमा मुख्यमन्त्री बाँड्दै हिँड्ने हो भने अनि त्यसले प्रदेशको संरचना र मुलुक सङ्घीयतामा गइसके पछाडि प्रदेश संरचना र नेपालमा प्रदेश भन्ने कुरा फाप्दैन रहेछ भन्ने कुरा पुष्टि गरेको छ।
हजुर।
यो पहिलो कुरो। दोस्रो कुरो, कतिपय सन्दर्भमा के पनि भएको छ भन्दा कि गठबन्धनको सरकार भन्ने र गठबन्धनको सरकारका चाहिँ तपाईँको सांसदहरूलाई मन्त्री बनाउन चाहिँ भागभन्डा नपुगिसके पछाडि मन्त्रालय फुटाउने, झ्याल झ्यालमा मन्त्रीहरू तपाईँ हामीले देखेकै हो। त्यस कारणले गर्दाखेरि अहिले त हुँदाहुँदै त्यो परिस्थिति कसरी विकसित भएर गयो भन्दा कि प्रदेश प्रमुखज्यूले मुख्यमन्त्री नियुक्ति गरिसके पछाडि अहिले ताण्डव चलेको छ मध्य प्रदेशमा।
हो। हो, तोडफोडमा उत्रेका छन्, प्रदेश प्रमुखको नेम प्लेट पनि क्याचाकुचुक पारेका छन्। यस्तो अवस्था छ प्रदेशतिर, मधेस प्रदेशमा।
हेर्नुहोस्, त्यति मात्रै होइन, यो त सामान्य होइन कि असामान्य स्थिति मध्य प्रदेशमा भएको छ।
हो।
बिहानैदेखि अरू दलका नेताहरूले, सांसदहरूले कर्मचारी पाए कर्मचारी कुट्ने, नेता पाए नेता कुट्ने। हामीले जेनजीको प्रदर्शनमा जनताले नेता कुटेको त देखेका थियौँ, तर आज त नेताले कर्मचारी कुट्ने, नेताले नेता कुट्ने परिस्थिति भयो। बाल बाल बाँच्न पर्ने स्थिति सिर्जना भएको छ कि नेताहरू भाग्ने भएको परिस्थितिमा छ। प्रदेश प्रमुख हस्पिटलाइज भनेर आइरहेछ, होइन, हस्पिटल चाहिँ भर्ना हुनुभयो भनेर आइरहेको छ समाचारहरू।
हो।
अब यसले के देखाउँछ भन्दा नेपालमा प्रदेश नफापेको हो।
हजुर।
त्यही भएर हामीले डे फर्स्टदेखि नै के भनेका थियौँ भने कि यति सानो मुलुक छ, भूगोलको हिसाबले पनि हामी धेरै सानो छौँ, जनसङ्ख्याको हिसाबले पनि धेरै सानो छौँ, सिङ्गो देश नै बसाइँ सर्ने परिस्थिति भइसकेको छ, देश देश जस्तो छैन, होइन, नेता नेता जस्तो भएका छैनन्, ब्युरोक्रेसी ब्युरोक्रेसी जस्तो छैन।
र अदालत अदालत जस्तो नभएको परिस्थितिमा यो प्रदेश संरचना भनेर यत्रो मुलुकलाई सात सातवटा चाहिँ तपाईँको चाहिँ भागमा विभाजन गर्नु भनेको यो प्रदेश होइन, यसले अन्तत्वगत देशलाई नै परदेश बनाउँछ भनेको देश टुक्र्याउँछ यो प्रदेश संरचनाले। जसरी प्रदेश संरचना चाहिँ तपाईँ निर्माण भयो र जिल्लाहरू विभाजन गरियो, त्यसले पनि प्रष्ट देखाएको थियो कि यो मुलुकलाई समृद्ध बनाउने हिसाबले यो प्रदेश संरचना निर्माण भएको होइन, यो चाहिँ मुलुक टुक्र्याउने हिसाबले कसैको इन्ट्रेस्ट अनुसार मुलुकलाई विभाजन गर्ने हिसाबले यो भइरहेको छ। हामीले त्यति बेलै भनेका थियौँ र हामीले त्यति बेला के पनि सुझाएका थियौँ भने यो फर्सी जसरी होइन क्या, हेर्नुहोस् त्यो काँक्रो जसरी चाहिँ तपाईँको चिर्ने होइन, यसलाई फर्सी जसरी काट्न पर्यो भनेको तराईका मात्र जिल्लाको चाहिँ प्रदेश बनाउने होइन, त्यहाँ हिमाल पहाड तराई जोड्न पर्छ होइन।
हजुर।
कोशी प्रदेशमा, मधेस प्रदेशमा, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम सबै प्रदेशमा चाहिँ यसलाई चाहिँ हामीले फर्सी काटेको जस्तो काट्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ हिमाल पहाड तराई सबै जोडिन्छ र हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै नेपाली दिदीबहिनी दाजुभाइ भन्ने भाष्य सिर्जना हुन्छ। त्यति भयो भने अब अहिले के भन्दा तराईको 8 जिल्ला चाहिँ तपाईँको चाहिँ टक्रक्क चाहिँ तपाईँको चुडाइयो।
हो।
हेर्नुहोस् त्यसले के भयो भन्दा तराईको मधेस प्रदेश जानकी मन्दिरको भेटीले मात्र त चल्दैन नि, यो कुरा पनि मधेसका राजनीतिक दलका नेताहरूले र त्यहाँ सहभागिता जनाउने एमाले काङ्ग्रेसका नेताहरूले, माओवादीका नेताहरूले बुझेनन्। हेर्नुहोस् मधेसलाई पहाड पनि चाहिन्छ, हिमाल पनि चाहिन्छ।
हजुर।
त्यो भनेको के हुन्छ, पर्यटककै हिसाबले पनि हिमाल चाहिँ तपाईँको चाहिन्छ, जलस्रोतको हिसाबले पनि पहाड चाहिन्छ, जलविद्युत चाहिन्छ। त्यस कारणले गर्दाखेरि तराईलाई सिंचित गर्ने अथवा तराईको चाहिँ विकास गर्नको निमित्त हिमाल पहाड तराई जोडेको त्यो किसिमको मधेस प्रदेशको संरचना हुनपर्छ। ठिक छ, 8 जिल्लाको ठाउँमा 10 जिल्ला बनाइदिनु केही फरक पर्दैन, तर गर्नुपर्छ के भन्दा चाहिँ तपाईँको चाहिँ फर्सी चिरेको जस्तो माथिबाट तलसम्म हुनपर्छ भन्यौँ, तर यिनीहरूले काँक्रो चिरेको जस्तो चिरे होइन। त्यति बेलै हामीलाई आशंका थियो कि यो चाहिँ तपाईँको चाहिँ मुलुक टुक्र्याउने ग्रान्ड डिजाइन अन्तर्गत भइरहेछ। आज हेर्नुहोस् त, राष्ट्रिय झन्डा समेत फालियो।
हो।
हेर्नुहोस्, मधेसका जनता पनि त नेपाली हुन्, जो बोनाफाइड चाहिँ मधेसी जनताहरू छन् उनी पनि त नेपाली हुन् नि। आज कुन तत्त्वले त्यहाँ प्रदेश प्रमुख र मुख्यमन्त्रीको कार्यालयभित्र छिरेर राष्ट्रिय झन्डा फ्याँकिरहेछन् भन्नुहोस् त? यो उद्वेग लाग्दो कुरा छैन। त्यस कारणले गर्दा यो कतै न कतै धमिलो पानीमा माछा मार्ने तत्त्वहरू सक्रिय छन्। ती तत्त्वहरूले चाहिँ यही बेला मौका यही हो, किन भन्दा अहिले मुलुक के छ भन्दा अस्थिर अवस्थामा छ, बल्ल बल्ल लयमा आउन खोजेको थियो।
हजुर।
यता एमाले एक ढङ्गले चाहिँ तपाईँको चाहिँ सडकमा आइसक्यो। हेर्नुहोस्, उनले विभिन्न अभियान गरेर चाहिँ तपाईँको चाहिँ आफ्नो नेतालाई एक्सपोज गरिरहेको छ र हिजो जे गरिएको थियो, भदौको 23 गते जे गरियो, भदौको 24 गते जे गरियो ठिक गर्यो भन्ने भाष्य सिर्जना भइरहेछ। त्यो बिल्कुल गलत थियो कि 23 गते पनि गलत भएको थियो, 24 गते पनि गलत भएको थियो। हेर्नुहोस्, अब त्यही बिचमा यो अस्थिरतामा खेल्न चाहने शक्तिहरू होइन अहिले चाहिँ तपाईँको चाहिँ यो ढङ्गले चाहिँ तपाईँको चाहिँ तराईमा विध्वंस मचाउन गइरहेका छन्। र आश्चर्यजनक कुरो चाहिँ के हो भने कि राष्ट्रिय झन्डाकै अपमान गरिएको छ।
हो।
त्यो राष्ट्रिय झन्डाको अपमान गर्नेलाई तुरुन्त कानुनी कठघरमा ल्याएर चाहिँ तपाईँको चाहिँ कानुनी सजाय गर्नुपर्छ, तुरुन्त हत्कडी लाएर जेलमा कुच्नुपर्छ। राष्ट्रिय झन्डामाथि त्यो किसिमको हरकत गर्न पाइँदैन। त्यसले गर्दा यो चाहिँ तपाईँको चाहिँ हुन त हिजोका दिनमा पनि यस्ता गतिविधिहरू देखिएकै थियो होइन, दलका नेताहरूले अथवा नागरिक समाजले होइन, बौद्धिक वर्गले र त्यहाँका स्थानीय तराईका जनताहरूकै पहलमा यस्ता किसिमका घटनाहरूको चाहिँ तपाईँको चाहिँ समाधान निकालिएको थियो।
हजुर।
अब यसलाई अहिले पनि अब कसरी समाधान निकाल्ने भन्ने हामीले एउटा चाहिँ बाटो खोल्नुपर्छ। केन्द्रीय सरकार पनि यो विषयमा गम्भीर हुनुपर्छ। त्यत्तिकै कसैलाई पनि पशुपतिको साँडे जस्तो छाडा छोड्न मिल्दैन, यो विषयमा गम्भीर हुनुपर्छ।
हजुर। तर हेमन्तजी, यही बेलामा धमिलो पानीमा माछा मार्न हो कि के हो, सीके राउतले एउटा यस्तो विवादित अभिव्यक्ति दिनुभएको छ। उहाँ भन्दै हुनुहुन्छ सडकमा प्रदेशसभा बैठक डाकेर स्वायत्त मधेस घोषणा गर्न मिल्छ, मौका यही हो, मधेसलाई स्वायत्त घोषणा गरिहालौँ भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, उहाँको विगतदेखि नै हामीले पटक पटक औँला उठाउँदै आएका थियौँ। उहाँले कहिले पहाडका महिलाहरूमाथि गम्भीर प्रकृतिका चाहिँ गाली गलौज गर्ने, आरोप लगाउने, होइन, त्यही चाहिँ तपाईँको चाहिँ घटनामा उनी पक्राउ पनि परे, पटक पटक पक्राउ परे। अनि उति बेलादेखि नै उनले हेर्नुहोस् आफ्नो पार्टीको गठन हुने बेलादेखि नै चाहिँ तपाईँको मास्कधारी मुकुन्डोधारी चाहिँ तपाईँको चाहिँ सुरक्षा दस्ताहरू चाहिँ तपाईँको चाहिँ त्यो पार्टी स्थापना गर्दाखेरि अथवा बैठक चलिरहँदाखेरि त्यो किसिमका चाहिँ गतिविधि उनले गरिरहेकै थिए। त्यस कारणले गर्दाखेरि सीके राउतको निमित्त यो अनौठो थिएन के, उनले मौका खोजेर बसिरहेको थिए। कति बेला मौका आउँछ त्यस पछाडि एक मधेस एक प्रदेश होइन चाहिँ तपाईँको स्वायत्त मधेस प्रदेश र आत्मनिर्णयको अधिकारका कुराहरू चाहिँ उनी उठाउँदै आइरहेका थिए। अब अहिले उनले के खोजे भन्दा यही हो बेला भनेर होइन यो किसिमको राष्ट्रघाती कदम। राउत एउटा राष्ट्रिय दलको नेता होइन, एउटा बौद्धिक चाहिँ तपाईँ वर्गमा पनि पर्छन् उनी, उनले के बुझेर होला कि बुझपुचाएर हो कि सडकबाटै मधेसलाई अलग गर्नुपर्छ, आत्मनिर्णयको अधिकार, एक मधेस एक प्रदेश, यो किसिमको नारा उनले चाहिँ लगाइरहेका छन्।
हो
र यही बिचमा पनि विभिन्न चाहिँ तपाईँको चाहिँ कन्ट्रोभर्सीहरू आइरहेको छ कि अरू दलका चाहिँ जो राष्ट्रवादी छन्, देशभक्त छन्, ती दलका नेताहरूले मुख खोलिरहेका छन्। अहिले सामाजिक सञ्जालमा चाहिँ तपाईँको सामाजिक सञ्जाल वार भइरहेको छ, हेर्नुहोस् साइबर वार जस्तो चलिरहेको छ कि यो किन मधेस चाहिँ तपाईँ प्रदेशलाई टुक्र्याउने विषयमा सीके राउतले यस्ता किसिमको अभिव्यक्ति दिनुभयो भनेर।
हो
त्यस कारणले गर्दाखेरि सीके राउतलाई यो विषयको सन्दर्भमा नेपाल सार्वभौम मुलुक हो। हेर्नुहोस् प्रजातन्त्रको ब्युटी भनेको चाहिँ तपाईँको चाहिँ बोल्न पाइन्छ, फरक मत राख्न पाइन्छ, फरक विचार हुन्छ, तर देशलाई टुक्र्याउने भन्ने कुरा चाहिँ त्यो कहिल्यै पनि देशभक्त हुँदैन, त्यो राष्ट्रघाती नै हुन्छ। त्यसले गर्दा अहिले नै सीके राउतलाई राष्ट्रघातीको किताबमा हामीले राख्नुपर्छ, किनभने कि उनले यो किसिमको अभिव्यक्ति जुन ढङ्गले सोसल मिडियामा दिइरहेका छन् यसले अन्ततोगत्वा हामीलाई नेपाल र नेपालीको पहिचानबाटै अलग्याउने त्यो किसिमको ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ यो भइरहेको म देख्छु। कि नेपालमा फेरि कस्तो छ भने यो हिजोको दिनदेखि चलेको चलन हुन त यी पुरानो दलका नेताहरूले होइन ती पार्टीसँग सम्बन्धित चाहिँ तपाईँको चाहिँ युवा भनौँ अथवा चाहिँ तपाईँको चाहिँ विद्यार्थी भनौँ होइन, महिला सङ्गठन भनौँ अथवा सिङ्गो पार्टी भनौँ, उनीहरू एनजिओ आइएनजीको ठेकदार भए।
हजुर
हेर्नुहोस् उनीहरू डलरबाट इन्जेक्ट भए, पाउन्डबाट इन्जेक्ट भए, होइन युरोबाट इन्जेक्ट भए। अब यसरी डलर, पाउन्ड र युरोबाट इन्जेक्ट भएकाहरूले गर्ने भनेको के हो भन्दा प्रभुको चाहिँ इच्छा हो।
हजुर।
प्रभुको इच्छा बमोजिम काम गर्नको निमित्त नेताले त देश र जनता भनेर काम गर्ने हो नि, माटो भनेर काम गर्ने हो नि, भूगोल भनेर काम गर्ने हो नि। एउटा मुलुक बन्नको निमित्त त्यो मुलुकमा एउटा त्यसको चाहिँ निश्चित चाहिँ तपाईँको चाहिँ सिमाना हुन्छ, त्यसको निश्चित भूगोल हुन्छ, जनसङ्ख्या हुन्छ र त्यस पछाडि चाहिँ त्यहाँ सरकार हुन्छ।
हजुर।
यी चारवटा कुरा भइसके पछाडि एउटा सार्वभौम मुलुकको अस्तित्व रहन्छ। र त्यो कुरा चाहिँ यो मैले व्यक्तिगत रूपमा भनेको होइन, यो संयुक्त राष्ट्र सङ्घमै चाहिँ तपाईँको चाहिँ भिन्दै मुलुक हुनको निमित्त त्यसको निमित्त के के चाहिन्छ भन्ने सन्दर्भमा त्यहाँ टर्म एन्ड कन्डिसन छ। नेपालमा पनि त्यो ढङ्गले चलिरहेको परिस्थितिमा संसारका चाहिँ तपाईँको चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो भनेर चाहिँ आर्थिक हिसाबले, जनसङ्ख्याले हिसाबले समृद्ध भएका मुलुकहरू पनि अरू मुलुकको कोलोनाइज्ड भएको इतिहास छ।
हजुर।
हेर्नुहोस्, तर सबै हिसाबले सानो हुँदाहुँदै पनि हाम्रो मुलुक कुनै पनि देशको कोलोनीमा बस्न परेन, हामी कसैको पनि कोलोनाइज हुन परेन। तर यो परिस्थितिमा हिजो पृथ्वीनारायण शाहले त्यो चाहिँ तपाईँको समयमा त्यो तीक्ष्ण बुद्धिका साथ फुलबारी एकतालाई कायम राख्दै मुलुक चार जात 36 वर्णको साझा फुलबारी हो भनेर मेचीदेखि महाकालीसम्म र चाहिँ तपाईँको चाहिँ हिमालदेखि तराईसम्मका सम्पूर्ण जनतालाई जोड्ने जुन एउटा चाहिँ तपाईँको चाहिँ मालाको रूपमा होइन, फुलबारी एकताको रूपमा चाहिँ उनले गाँसेका थिए। र हामी सम्पूर्ण जात जाति भाषा धर्म संस्कृति भनेका र नेपाली भनेका चाहिँ माला हौँ। अब त्यो भित्र रहेका चाहिँ तपाईँको चाहिँ विभिन्न जात जाति भाषा धर्म संस्कृति भनेको चाहिँ त्यहाँ गाँसिएका फुलका थुङ्गाहरू हुँ। त्यसले गर्दा मालामा रहेको सबै फुलको समान हैसियत हुन्छ, समान अस्तित्व हुन्छ। मालामा भएको एउटा मात्र फुल झिक्दा मात्रै पनि मालाको अस्तित्व चाहिँ नहराउन सक्छ। त्यस कारणले गर्दा पृथ्वीनारायण शाहको त्यो फुलबारी राष्ट्रियतालाई होइन, फुलबारी एकतालाई अहिले चाहिँ तपाईँको चाहिँ यिनीहरूले छिन्न भिन्न बनाउन खोजिरहेछन् कि त्यति बेला त्यो ढङ्गले चाहिँ विदेशी शक्तिहरू सामु होइन चाहिँ तपाईँको चाहिँ 72 वर्षको ज्येष्ठ नागरिकदेखि 6 दिनको सुत्केरीले 6-6 दिनसम्म पानी समेत नखाइकन त्यो बचाएको मुलुक हो नि यो। अब यो मुलुकमाथि नै धावा बोल्ने भनेको त त्यो राष्ट्रघाती होइन त। त्यस कारणले गर्दाखेरि अहिले सीके राउत देशमा चाहिँ तपाईँको चाहिँ एउटा आलोच्य, त्यसमा पनि राष्ट्रघाती पात्रको रूपमा दर्ज भइरहेछन् र उनका विरुद्धमा सबैले सामाजिक सञ्जालमा हमला गरिरहेछन् जो देशभक्त नेपाली नागरिक हुन्। हेर्नुहोस्, उनीहरूले देशभित्रकाले मात्रै होइन, देशभित्र रहेकाले त गरेकै छन्, तर देश बाहिर रहेका नेपालीहरू होइन, नेपाली भाषीहरू जो विभिन्न रोजगारीको सिलसिलामा विदेश गएका छन्, उनीहरूले समेत सीके राउतको यो कदम, यो स्ट्याटसको चाहिँ खुलेर विरोध गरेका छन् भने केन्द्रीय सरकार किन चुप छ?
हो, राप्रपाका नेताहरूलाई पक्राउ गरेर अनुसन्धान गरेर उहाँमाथि पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने, कटघरामा ल्याउनु पर्ने भनिराखेका छन्।
किन बोल्दैन केन्द्रीय सरकार? हेर्नुहोस्, ज्ञानेन्द्र शाहीले आज सीके राउतको त्यो अभिव्यक्ति आउने बित्तिकै हिम्मत गरेर होइन राष्ट्रियताको सन्दर्भमा खबरदार दायाँ बायाँ गर्न पाउँदैनौ भनेर जुन किसिमको अभिव्यक्ति दिए, यो अभिव्यक्तिको निमित्त चाहिँ एउटा युवा पुस्ताको नेता भएको कारणले गर्दा ज्ञानेन्द्र शाहीलाई राष्ट्रियताको सन्दर्भमा हामीले सल्युट गर्नुपर्छ कि उनले त्यहाँ चुनौती नै दिएर यो किसिमको अभिव्यक्ति तिमीले दिन पाउँदैनौ, त्यस कारणले गर्दा तिमी राष्ट्रघाती हौ, यो राष्ट्रघात चाहिँ तपाईँको चाहिँ गर्ने व्यक्तिलाई यो मुलुकमा बस्ने छुट छैन भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ र तुरन्त कारबाहीको दायरामा ल्याउनुपर्छ यस्ता व्यक्तिहरूलाई भनेर सरकारलाई घचघच्याउनु भएको छ।
हो
र मधेसमा रहनुभएका जो बोनाफाइड नेपालीहरू हुनुहुन्छ होइन, उनीहरूले नै सिमानाको रक्षा गरिरहेका छन्, त्यसमा कुनै पनि चाहिँ तपाईँको चाहिँ दुविधा छैन। उनीहरू लडेका छन्, सिमानाको रक्षा गरेका छन्, आफ्नो भूगोलको रक्षा गरेका छन्, उनीहरूलाई मधेसको माया छ, उनीहरूलाई मधेस टुक्रिने चाहना छैन। तर जो सत्तामा गएका छन्, सत्ताको रसोस्वादन गरेका छन् र पटक पटक विदेशीको चाहिँ गुलामी बनेर होइन, विदेशीको चाहिँ एजेन्ट बनेर चाहिँ डलर, पाउन्ड, युरोबाट इन्जेक्ट भएकाहरू छन्, उनीहरू चाहिँ पटक पटक चाहिँ देशमाथि राष्ट्रघात गर्न खोजिरहेका छन्। यो सन्दर्भमा राप्रपाकै भए पनि हेर्नुहोस्, एउटा जुझारु युवा नेताको हैसियतले उनले जुन ढङ्गले चाहिँ आफ्नो अभिव्यक्ति दिए र सोसल मिडियामा पोस्ट गरे, खबरदार उनले औँला ठडाएका छन् र चेतावनी चाहिँ दिएका छन् कि यो चाहिँ कमसेकम मधेसका जनताले पनि यो विषय चाहिँ उठाउन पर्यो, मधेसका युवाहरूले पनि यो विषयमा चाहिँ सीके राउतलाई खबरदारी गर्न पर्यो। एउटा पार्टीले भन्दैमा मधेस टुक्रिने, आत्मनिर्णयको अधिकार हुने त्यो होइन नि। त्यहाँ त एमालेको अस्तित्व छ, काङ्ग्रेसको अस्तित्व छ, रासोपाको अस्तित्व छ, माओवादीको अस्तित्व छ, अरू पनि मधेसवादी दलहरूको अस्तित्व छ, अरू मधेसवादी दलहरू पनि बोल्नु पर्यो यो विषयमा।
हो,
र ठुला दलको हैसियतले एमाले बोल्नु पर्यो, काङ्ग्रेस बोल्नु पर्यो, रासोपाले पनि विज्ञप्ति जारी गर्न पर्यो। किन सीके राउत यो विषयमा चाहिँ देशलाई चाहिँ तपाईँ घात हुने किसिमका अथवा चाहिँ देशको अस्मितामाथि नै खलबल बनाउने कुराहरू किन बोलिरहेका छन्? त्यस कारणले गर्दाखेरि यो विषयमा ज्ञानबहादुर शाहीले हिम्मत गरेर जुन ढङ्गले चाहिँ आफ्नो चाहिँ स्ट्याटस सोसियल मिडियालाई प्रयोग गरेर स्ट्याटस लेखिरहेछन्, यसलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ।
हजुर
यो राष्ट्रप्रतिको र राष्ट्रियताप्रतिको अडान हो। यो अडानमा तपाईँ हामी सबै चाहिँ तपाईँको चाहिँ दत्तचित्त भएर लाग्नुपर्छ र सबैले सहयोग पनि गर्नुपर्छ।
हजुर। अब प्रदेशको राजनीतिमा मधेस प्रदेशमा जुन अवस्था गरमाएको छ नि हेमन्तजी, यो मुख्यमन्त्री नियुक्तिको विषयमा विरोधमा चाहिँ जुन किसिमको अवस्था छ, तोडफोड भएको छ, प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीको राजीनामा मागिएको छ, यो अवस्थालाई अब कसरी समाधान गर्नु पर्ला, के गर्नु पर्ला?
हेर्नुहोस्, हामीले पटक पटक यस्ता किचलहरू आउँदाखेरि कानुनी र संवैधानिक बाटोहरू के छ, हामीले अहिले हाम्रो व्यक्तिगत चाहिँ तपाईँको सुझाव दिने भन्दा पनि हामीले मुख्य कुरा चाहिँ हेर्ने भनेको कानुन र संवैधानिक बाटो हो। कानुनले के भन्छ, संविधानले के भन्छ, संविधानको धारा पल्टाउने र कानुनी व्याख्या गर्ने, यसरी चाहिँ समाधान निकालिनुपर्छ।
हजुर
तर हिजो जो काम कारबाही भएको थियो मुख्यमन्त्रीको नियुक्तिको सन्दर्भमा, यो चाहिँ संविधान कानुन कुनै पनि विषय भन्दा चाहिँ फरक ढङ्गले भएको थियो। हेर्नुहोस्, किन भन्दा त्यहाँ प्रश्न देखिन्थ्यो कि सबै ठाउँमा दलीय प्रतिनिधि छ। हेर्नुहोस्, त्यही भएर हिजो मात्रै म एउटा चाहिँ डिबेट सुन्दै थिएँ कि नेपाली काङ्ग्रेसका सांसद माननीय डाक्टर सुनिल शर्माको, उहाँले के भन्दै हुनुहुन्थ्यो भने कि सबै ठाउँमा दलका कार्यकर्ता भर्ती गरेर अनि हामीले कसरी सुशासन प्राप्त गर्छौँ? एकै प्रकृतिको मुद्दामा अदालतले पनि फरक फरक निर्णय गर्छ। यो किन भयो भन्दा अदालतमा नै हामीले दलका कार्यकर्ता भर्ती गरेका छौँ। हेर्नुहोस्, त्यहाँ काङ्ग्रेसको छ, माओवादीको छ, एमालेको छ, होइन, मधेसवादीको होला। त्यसै गरी ब्युरोक्रेसीमा पनि हामीले त्यसरी नै भर्ती गरेका छौँ, होइन, अरू अरू राज्यका संयन्त्रहरूमा पनि त्यसरी नै भर्ती गरेका छौँ। कमसेकम प्रदेश प्रमुख हामीले दलको नभएर त्यहाँ नागरिक समाजबाट, बौद्धिक वर्गबाट, होइन, अथवा संविधानको व्याख्या गर्न सक्ने किसिमको संविधानको व्याख्यातालाई राख्न सकेको भए त्यहाँ के हुन्थ्यो भन्दा यो किसिमको घटना घट्थेन।
हजुर।
हेर्नुहोस् त, यता 23 र 24 गतेको घटनाले सिङ्गो देश खरानी भएको छ। आज हिजो मुख्यमन्त्रीको चाहिँ नियुक्ति प्रक्रियाले गर्दाखेरि मधेस खरानी हुने परिस्थिति सिर्जना भएको छ। हेर्नुहोस्, अहिले नै त्यहाँ चाहिँ तपाईँको चाहिँ पुराका पुरा चाहिँ तपाईँको हुर्लङ्गा भइरहेछ, नियन्त्रणभन्दा बाहिर गइरहेछ।
हो।
प्रहरीलाई त्यहाँका नेताले गरेको व्यवहार हेर्नुहोस्, अनि प्रहरी भनेको चाहिँ खालि नेता अथवा जनताबाट तुच्छ गाली खान पर्ने, हेर्नुहोस्, उनीहरूबाट पिटिन पर्ने, लखेटिन पर्ने, वर्दीमा समातेको छ, होइन, झाङ्गल झिङ्गुल पारेको छ, जहाँ पनि अपमान सहने पेसा हो त प्रहरी भनेको क्या। मलाई त्यहाँनिर पनि एउटा चाहिँ तपाईँको चाहिँ हामीले बहस छेड्न पर्छ जस्तो लाग्छ कि हामी जुन घटनामा पनि प्रहरीलाई दोषी ठहर्छौँ, तर आज मात्रैको त्यो होइन मध्य प्रदेशको कार्यालयमा आन्दोलनकारीहरू अथवा चाहिँ जो चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्री स्वीकार गर्न चाहँदैन थिए उनीहरूले गरेको त्यो हरकत, उनीहरूले गरेको त्यो प्रहरीलाई व्यवहार हेर्दाखेरि वास्तवमै प्रहरीको चाहिँ तपाईँको मनोबल यति गिरिएको छ नि कि हामीले त्यो अब उठाउनै नसक्ने परिस्थितिमा पुगिसकेका छौँ।
हो।
एक त प्रहरीले पनि आफ्नो सङ्गठनमा राजनीतिलाई आयात गर्न भएन क्या।
हो।
जस्तै नेपाली सेना हेर्नुहोस् त, नेपाली सेनामा प्रचण्डले राजनीति गर्न खोजे, रुक्माङ्गद कट्टलसँग चाहिँ सिँगोरी खेले, प्रचण्डको आफ्नै दुईवटै सिङ भाँचियो, जुरो पनि फोक्लियो। हेर्नुहोस्, अन्ततोगत्वा उनले राजीनामा दिनु पर्यो र रुँदै राजीनामा दिने परिस्थिति आयो। हेर्नुहोस्, अनि त्यसरी नै प्रहरीले पनि आफ्नो सङ्गठनलाई कहीँ कतैबाट पनि राजनीतिक हस्तक्षेप हुन नदिने त्यो ढङ्गले आफूलाई सुदृढीकरण गर्न सक्यो भने चाहिँ यो विषयले निकास चाहिँ पाउँछ। तर अहिले पनि हामी सुन्दैछौँ होइन, अहिलेका आइजिपीको अब भोलि पर्सि चाहिँ तपाईँको चाहिँ उहाँको होइन कार्यकाल समाप्त हुँदैछ, हामीलाई अब चाहिँ यही एक दुई दिनभित्र चाहिँ नयाँ आइजिपी चाहिन्छ, ती पनि चाहिँ तपाईँको रस्सा कसी दौडा दौड छ भन्ने बुझिया छ र कसले बाजी मार्छ भन्न सक्ने स्थिति छैन।
हो।
चारजना चाहिँ कुदिया छन् भन्ने छ। हेर्नुहोस्, अब यो परिस्थितिमा यो नेताको घर प्रमोसन गरिदेऊ भनेर, सरुवा गरिदेऊ भनेर, होइन फुली बढाइदेऊ भनेर यो किसिमले किन प्रहरीहरू चाहिँ तपाईँको चाहिँ घुमिरा हुन्छन्?
हो।
किन भन्दा यो कुरा त हामी त देख्दैनौँ, तर त्यही पेसामा लामो समयसम्म चाहिँ तपाईँको चाहिँ जागिरी जीवन गरेर एआइजीसम्म भएर होइन, कतिपय त आइजिपी भइकन पनि रिटायर भएकाहरूले के भन्छन् भन्दा हरेक सरुवामा हरेक बढुवामा ब्रिफकेसको खेल हुन्छ। हेर्नुहोस्, एआइजी विश्वराज पोखरेलले त मलाई त्यति बेला आइजिपी बनाइदिन्छु भनेर 7 करोड अफर गर्यो, माग्यो मसँग।
हो।
हेर्नुहोस्, एउटा बिचौलिया आयो, तपाईँलाई आइजिपी बनाउने हो भने 7 करोड चाहिँ तपाईँको चाहिँ वान टाइम पेमेन्ट गर्नु, वान टाइम रे। फेरि हेर्नुहोस् त, 7 करोड भनेको कति हुन्छ? हेर्नुहोस्, हजारै हजारको नोट भए पनि 17.2 किलोको दरले हेर्नुहोस् त करिब करिब 1 क्विन्टल पैसा चाहिँ तपाईँको चाहिँ बुझाउनु पर्ने। हेर्नुहोस्, त्यस्तो परिस्थिति। अनि यो परिस्थितिको पनि त प्रहरी सङ्गठनभित्रैबाट मसिनो गरी अबका दिनहरूमा सङ्गठनका कुनै पनि अफिसरहरू होइन, कुनै पनि तहका अधिकृतहरू चाहिँ नेताको घर नधाउने, नेताको पार्टी कार्यालय नधाउने, अथवा चाहिँ तपाईँको चाहिँ नेतालाई चाहिँ चाकडी नगर्ने, त्यो त कमसेकम प्रतिबद्धता त चाहियो होला नि।
हजुर।
हेर्नुहोस्, छ उहाँहरूको शपथ ग्रहणमा त्यो प्रतिबद्धता हुन्छ हेर्नुहोस्, तर व्यवहारमा त्यो देखिएन। त्यही कारण हामी के चाहन्छौँ भन्दा नेपाली सेनाको जस्तै होइन, सशस्त्र प्रहरीमा पनि, नेपाल प्रहरीमा पनि, अर्को जनपथमा अर्कोमा पनि चाहिँ तपाईँको चाहिँ सबै ठाउँमा चाहिँ राजनीतिक लेस, हेर्नुहोस्, पोलिटिक्सभन्दा चाहिँ तपाईँको चाहिँ त्यो ग्यापमा हुन पर्यो, भिन्दै हुन पर्यो, त्यो बाहिर हुनु पर्यो, त्यो घेराबाट बाहिर हुन पर्यो। र ब्युरोक्रेसीमा पनि हेर्नुहोस्, यसै गरी चाहिँ तपाईँको चाहिँ नेताको घर धाउने प्रवृत्ति छ होइन। मालदार मन्त्रालयको सचिव होइन, सचिवबाट रिटायर भइसकेपछि राजदूत, राजदूत नभए चाहिँ तपाईँको अख्तियारको आयुक्त, त्यहाँ पनि नभए निर्वाचन आयोगमा चाहिँ प्रमुख निर्वाचन आयुक्त अथवा सम्पत्ति शुद्धिकरणमा भनेको एक मिनट पनि मुख खाली गरेर नहुने।
हो।
हेर्नुहोस्, पार्टीको झोला बोकेको छ होइन, एउटा तहबाट रिटायर भइसकेपछि कमसेकम त्यहाँ कुलिङ पिरियड त चाहिन्छ होला नि। हेर्नुहोस्, त्यो कुलिङ पिरियडको निमित्त पनि त्यत्रो लफडा भयो अस्ति। हेर्नुहोस्, देख्नुभयो नि तपाईँ, हामीले देख्यौँ त्यो तपाईँको त्यहाँ भाषा लाइनै फेरिदियो उनीहरूले।
हो।
हेर्नुहोस्, कुलिङ पिरियडको सन्दर्भमा पनि खरदार सुब्बादेखि उपसचिवसम्मलाई कुलिङ पिरियड लाग्ने रे, त्योभन्दा माथिल्लोलाई नलाग्ने रे भन्थ्यो। हेर्नुहोस्, अब त्यो पिउन खरदार सुब्बाले त भोलि अर्को पद के हत्याउन खोज्छ र? हेर्नुहोस्, ऊ राजदूत हुने योग्य हुँदैन, ऊ अख्तियारमा जाँदैन, ऊ निर्वाचन आयोगमा जाँदैन। भनेपछि पछाडि यहाँ कर्मचारीमा मात्रै कुलिङ पिरियड होइन, राजनीतिमा पनि कुलिङ पिरियड आवश्यक छ। अहिले जेनजी आन्दोलन त्यस पछाडिको एउटा चाहिँ तपाईँको चाहिँ मुलुकमा एउटा निकासको वातावरण देखिएको छ। कसले के देखाउँछ भन्दा कि कर्मचारीमा मात्रै होइन, अरू ठाउँमा पनि राजनीतिमा त मुख्य त कुलिङ पिरियड चाहिन्छ। त्यो कुलिङ पिरियड भनेको 65 भन्दा पछाडिका कसैले पनि राजनीति गर्न पाउनुहुन्न क्या। हेर्नुहोस्, उनीहरूले अब चाहिँ तपाईँको चाहिँ वृद्ध भत्ता खाने बस्ने हो अथवा रिटायर लाइफ बिताउने हो अथवा सल्लाह दिने हो पार्टीमा, तर त्यो भइरहेको छैन। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू हामीसँग चाहिँ तपाईँको चाहिँ समस्याको पोको छ।
हजुर।
अब यो समस्याको पोकोबाट हामीले कमसेकम त्यो पोको खोलेर 1 2 3 4 5 गरेर समस्या समाधान गर्नेतिर जानुपर्ने, हामी फिटिक्कै त्यो गर्न चाहँदैनौँ, उल्टो पौठे जौरी खोज्न खोजिरहेछौँ। एउटा व्यक्तिको अहङ्कार इगोको कारणले गर्दा मुलुक खरानी भयो, निजी क्षेत्र पलायन हुने स्थिति भयो। आज मात्रै म समाचार पढ्दै थिएँ कि नेपालका निजी क्षेत्रका व्यवसायीहरूले 11 अरबभन्दा बढी पैसा दुबईमा लैसके, त्यो लगानी चाहिँ तपाईँको नेपालबाट चाहिँ अब विस्थापित हुने स्थिति आइसक्यो।
हजुर।
अब रोजगारी कटौती हुन्छ, नेपालका लगानी पनि दुबई जान्छ। अब लगानी नै दुबई गइसके पछाडि नेपालका युवा पनि अब दुबईतिर जानुपर्ने स्थिति छ। हेर्नुहोस्, कोही पनि यो देशमा अब बस्न चाहने परिस्थिति भएको छैन। भन्दाखेरि मान्छेले खालि निराशाका कुरा किन गर्नुहुन्छ चाहिँ भन्छन्, तर आशा लाग्ने कुरा खै त, जोबाट आशा गरिएको थियो ऊ जेलमा छ। हेर्नुहोस्, आशा गरिएको एक मात्र पात्र त्यो रवि लामिछाने ऊ अहिले जेलमा छ। किन भन्दा जनताले आशा गर्यो भनिसके पछाडि यिनीहरूले के घेराबन्दीमा पारे, लगेर जेलमा हालिदिइहाले। हेर्नुहोस्, अब त यिनले हुँदा हुँदा गर्मी महिनामा गर्मी भएर जाडो महिनामा अलिक बढी जाडो भयो भने पनि रवि लामिछानेलाई सोधपुछ गर्ने परिस्थिति सिर्जना भइसक्यो। त्यस कारणले गर्दा अब यो परिस्थितिबाट मुलुकलाई चाहिँ एउटा निकास दिन पर्ने छ, तर निकासको ठाउँमा खालि चाहिँ तपाईँको समस्या सिर्जना गर्ने। एउटा नेता बुरुक्क उफ्रिन्छ एक थरी कुरा गर्छ, अर्को नेता अर्को ठाउँमा गएर बुरुक्क उफ्रिन्छ अर्को कुरा गर्छ, अर्को गएर पूर्वमा गएर खाँबो चिथर्छ, अर्को गएर पश्चिममा खाँबो चिथर्छ, अर्को उत्तरमा अर्को दक्षिणमा गएर खाँबो चिथर्छ, अनि केन्द्रमा त खाँबो चिथर्नेहरूको चाहिँ प्रशस्तै छ। आज पनि चाहिँ तपाईँको चाहिँ खाँबो चिथरा चिथराई देखिरहालेकै छ।
हो।
एकले अर्कालाई आरोप लगाउने होइन, चाहिँ तपाईँको गाली गलोज गर्ने, समस्याको समाधान निकाल्नु न भन्दाखेरि भिडिङ्गे एक बार भन्ने छ सबैको, भिड्ने रे। हेर्नु त, अब भिडेर के पाइन्छ भन्नुहोस् त? आफ्नै दाजुभाइ दिदीबहिनी एक आपसमा भिड्दा भाइ पाइन्छ के? भाइ फुटे गोबर लुटे हुँदैन।
हो।
अहिले भइरहेको त्यही होइन, मधेस प्रदेशको अवस्था पनि त्यही हो। र सीके राउतहरूको चाहिँ तपाईँको चाहिँ उनीहरूको त जन्म कुण्डली नै हेर्नु न,
हो। हो, देशद्रोहको चाहिँ मुद्दा लगाउनु पर्छ भन्ने विषय आइरहेको छ।
अनि सीके राउतको त जन्म कुण्डली हेर्दा नै चाहिँ तपाईँको चाहिँ उनलाई उति बेलै देशद्रोहको मुद्दा लगाउनु पर्ने मान्छे हो। तर उनी किन चाहिँ तपाईँको यो शानका साथ हिँडिरहेका छन्, त्यो हामीलाई चाहिँ तपाईँको चाहिँ अझसम्म पनि गुमराहमा राखिएको छ। हेर्नुहोस्, बल्ल बल्ल एउटा पार्टी बनाए, त्यो पार्टी पनि चाहिँ टुक्रा टुक्रामा विभाजित भएको छ। हेर्नुहोस्, उता रेशम चौधरीको नि हालत त्यही छ। हेर्नुहोस्, बल्ल बल्ल एउटा पार्टी बनाए होइन, फ्यामिली पार्टी बनाए, त्यो पार्टी पनि टुक्रा टुक्राको अवस्थामा पुगेको छ। अब यहाँ के छ भन्दा पार्टीहरू खुल्ने, उदो धन्दा बन्द हुने, नेता जन्मिने, व्यापारीहरू पलायन हुने। हेर्नुहोस्, व्यापारी पलायन हुने, नेता चाहिँ जन्माइरहने, त्यो प्रवृत्ति चाहिँ तपाईँको चाहिँ हामीमा देखिएको छ। मलाई भर्खर चाहिँ बाटोमा आउँदाखेरि एकजनाले सोधिरहनु भएको थियो, अहिले चाहिँ तपाईँको चाहिँ देखिएका फिगरहरू प्रायः सबै पार्टीमा समाहित भइसके, तपाईँ चाहिँ कहिले कुन पार्टीमा जोडिने खै खबर पाइएन भनेका छन्। ल हेर्नुहोस्, यो अचम्म मान्नुपर्ने परिस्थिति भएको छ। होइन, म कुनै पनि पार्टीको सदस्य नभइकन होइन अहिले रहिरहेको छु।
अनि कुनै पनि पार्टीको सदस्य नभइकन बस्न मिल्दैन र भनेको होइन, तपाईँ एउटाले एउटा त जोडिनुपर्छ। ल हेर्नुहोस्, मान्छेको मनस्थिति यो छ। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना बनाऊ चलाउँ भन्ने छैन, पार्टी खोलौँ पार्टी चलाउँ। हेर्नुहोस्, देश खरानी भएको छ, त्यो संरचना बनाऊ भन्ने छैन। हेर्नुहोस्, के बनाऊ, पार्टी कार्यालय पुनर्निर्माण गरिहाल्नु, सुरु भइसक्यो पुनर्निर्माण। हेर्नुहोस् त, सिंहदरबार पुनर्निर्माण सुरु भएको छैन, पार्टी कार्यालय पुनर्निर्माण सुरु भइसक्यो।
हो।
अब भन्नुहोस्, यिनीहरूलाई देशको माया छ कि पार्टीको माया छ? त्यही भएर मैले पटक पटक भनिरहेको छु कि देशको माया हुने भनेको राजालाई हो, पार्टीलाई त दलको मात्रै माया हुन्छ, यिनीहरूलाई देशको माया हुँदैन। जुन कुरा सीके राउतले पछिल्लो समयमा आज स्ट्याटस लेखेर प्रमाणित गरे।
अब यहाँ पार्टी फुट र पार्टी जुटका समाचार पनि छन् हेमन्तजी। कुलमान घिसिङ राजसभामा जाने धेरै चर्चा भयो, राजसभासँग छलफल भएको छ, स्वर्णिम वाग्लेसँग 3 घन्टा रातारात कुराकानी भयो भन्ने विषय पनि बाहिर आयो। तर अब स्वर्णिम वाग्लेसँग राजसभासँग कुलमान घिसिङले वार्ता गरे पनि खैर किन हो, कुलमान घिसिङले अब पार्टी निर्माण गर्ने र पार्टीको नाम चाहिँ अब हिजो साँझसम्म अर्कै पार्टी थियो, हिजो चाहिँ जनसेवा नेपाल पार्टी राख्ने भन्ने कुरा थियो, अहिले एकाएक आएर फेरि उज्यालो नेपाल नाममै दर्ता पार्टी हुने र बिजुलीको चिम राख्ने चुनाव चिन्ह, र त्यसमा चाहिँ अब सुमना श्रेष्ठ, सुदन गुरुङ, सागर ढकाल लगायतका पात्रहरू पनि कुलमान घिसिङको पार्टीमा जाने चर्चा र कुलमान घिसिङले अहिले नेतृत्व नलिने भन्ने कुरा पनि आइरहेको छ। अब यसमा चाहिँ सुमना श्रेष्ठले उज्यालो नेपाल नाम दर्तामा चाहिँ असन्तुष्ट बनेर चाहिँ यो नाम भनेको चाहिँ एउटा व्यक्तिलाई मात्रै प्रश्रय गर्ने खालको नाम भयो भनेर असहमति जनाएको विषय पनि बाहिर आएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, व्यक्तिगत रूपमा व्यक्ति व्यक्तिमा टिप्पणी गर्नुभन्दा पनि होइन, आम नेपाली नागरिकले बुझिसकेका छन् को कस्तो होइन, कसको चाहिँ तपाईँको चाहिँ पर्दा बाहिर अनुहार के देखिन्छ, पर्दा बाहिरको भित्रका इन्ट्रेस्टहरू के के हो भन्ने कुरा आम नेपाली नागरिकले बुझिसकेको परिस्थिति छ होइन। प्रजातन्त्रमा चाहिँ पार्टी खोल्न पाइन्छ, चुनाव लड्न पाइन्छ, जनताको मन जितेर चाहिँ त निर्वाचित भएर आउन पाइन्छ, सांसद हुँदै मन्त्री हुने, प्रधानमन्त्री हुने हक हरेक नागरिकलाई छ। हरेक नागरिकले राजनीतिमा प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ उसले अग्रसरता देखाउनु नदेखाउनु फरक कुरो भयो होइन। हरेक नागरिक चाहिँ तपाईँको चाहिँ राजनीतिसँग चाहिँ जोडिएकै फेरि हुन्छ। हेर्नुहोस्, कुनै न कुनै दलसँग होइन परोक्ष प्रत्यक्ष रूपमा चाहिँ ऊ जोडिएको चाहिँ हुन्छ, ऊ नेतृत्वमा नपुगे पनि नेता भनेर नहिँडे पनि। अनि नेपालमा के छ भन्दा कि व्यापार व्यवसाय गऱ्यो भने घाटा नाफा बिहोर्न पर्छ। हेर्नुहोस् है, तपाईँ लगानी पनि गर्नुपर्छ, बैङ्कको ऋण पनि हुन्छ, अरूको पनि ऋण होला, ब्याज पनि बिहोर्न पर्छ, किस्ता भर्न पर्छ, भोलि नाफा हुने हो कि घाटा हुने हो त्यसमा पनि अनसर्टेन छ, अनिश्चित छ। तर दल खोल्यो भने कोही कतै घाटा हुँदैन, नाफै नाफा हो, घाटै हुँदैन। अनि छोटो समयमा अधिकतम लाभ लिने भनेको नेपालमा चाहिँ दल खोल्ने हो, व्यवसाय खोल्ने होइन। हेर्नुहोस्, ऊ व्यवसाय खोल्दा त हेर्नुहोस् त मिनबहादुर गुरुङ एकै झड्कामा चाहिँ तपाईँको चाहिँ 15 अरबको नोक्सानीमा परे।
हो।
हेर्नुहोस् होइन, हिजो मात्रै पनि त्यहाँ त्यो चाहिँ संरचना भत्काउँदै गर्दाखेरि 2-3 जना चाहिँ तपाईँको त्यहाँ कामदारहरू त्यो संरचनाले चाहिँ तपाईँको पुरेर अहिले हस्पिटलाइज भएको परिस्थिति छ। हेर्नुहोस्, व्यवसायमा यति ठुलो रिस्क बेहोर्नुपर्छ, तर पार्टीमा चाहिँ कोही कतै पनि रिस्क छैन, मात्र जनतालाई आश्वासन दिएर झुक्क्याउन सके मात्रै पुग्छ। मिठो बोलिदिने, जनतालाई झुक्क्याउने कला चाहिँ हुनु पर्यो है। जनतालाई सजिलै झुक्क्याउन सक्ने कला भयो भने उसले पार्टी खोल्ने हो।
हजुर।
नेपालमा पनि अहिले त्यही प्रवृत्ति बढ्यो। हामीले सुरुवातदेखि नै भन्यौँ, रासपा वैकल्पिक शक्तिको रूपमा अथवा निर्विकल्प शक्तिको रूपमा आएको छ होइन। एक किसिमको जनलहर देखियो भने चाहिँ ऊ पहिलो पार्टी भएर चाहिँ अब आउने निर्वाचनमा चाहिँ पहिलो दलको रूपमा उसले आफूलाई उभ्याउँछ। त्यस कारणले गर्दाखेरि नयाँहरू एक ठाउँमा आउँ होइन, तपाईँहरू 5 पाण्डवहरू एक ठाउँमा आउनुहोस् नयाँहरू, त्यो भयो भने 100 भाइ कौरवहरूको केही पनि लाग्दैन, उनीहरूको हार हुन्छ। किन भन्दा यिनीहरूबाट जनता आजित भइसक्यो। हेर्नुहोस्, अब फेरि पनि एमाले, काङ्ग्रेस, माओवादी अथवा माओवादी त अब छैन होइन, नेपाली कम्युनिस्ट पार्टी होइन, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ जनताले आशा र अपेक्षा गर्ने ठाउँ छैन, उनीहरूलाई जनताले तिरस्कृत गरिसके, यो गाउँ गाउँबाट पनि बुझिसके। यो परिस्थितिमा नयाँहरू एक ठाउँमा आउन सकेको भए त्यसले गर्दा म फेरि पनि भन्छु कि सबै एकै ठाउँमा आउँ, एउटा टेबलमा बसौँ, वार्ता गरौँ, निकास निकालौँ। कसैले पनि मेरै गोरुको बारे टक्का नभनौँ। सभापति पाए हुन्छ, तर उपसभापतिमा जान्न, यो प्रवृत्ति कसैले पनि नदेखाउँ। कुलमान घिसिङको पनि एक किसिमको क्रेज छ होइन, अरू नेताहरूको पनि आफ्नै किसिमको क्रेज छ। रवि लामिछानेको क्रेज त वात्तै हामीले देखिहाल्यौँ होइन, अस्वाभाविक किसिमको वात्तै क्रेज उहाँको त छँदैछ। उनी त जेलभित्रै भएर पनि, जेलभित्रैबाट पनि निर्वाचन लडेर वारिसनामाबाट उम्मेदवार दिएर निर्वाचन लडेर उनले कुनै पनि दलका नेताहरूले जमानत जोग्न नपाउने हिसाबले चाहिँ जित्छन्। चितवनका क्षेत्र नम्बर 2 का जनताले अब 1 लाखभन्दा बढी भोट रवि लामिछानेले दिन्छन्, त्यो परिस्थिति भइरहेछ। हेर्नुहोस्, त्यो वातावरण बनिरहेछ। अस्तिको निर्वाचनमा पनि दुई दुई पटकसम्म 1 नम्बरको रोल नम्बर 1 को सांसद हो कि रवि लामिछाने भनेको, मत सङ्ख्याको आधारमा रोल नम्बर 1। हेर्नुहोस्, त्यस पछाडि मात्र 2 3 3 4 5 अरू हो। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा चाहिँ फेरि पनि नाङ्ला पसलहरू नखोलौँ हामी भन्छौँ, तर चाहिँ तपाईँको उहाँहरूको अधिकारको कुरा हो होइन, हामीले त सुझाउने मात्रै हो, फेरि उहाँहरूको अधिकारको कुरा हो। डेमोक्रेसीमा मल्टिपार्टी सिस्टम भनेको छ, प्रजातन्त्र मान्छौँ हामी, लोकतन्त्र मान्छौँ, गणतन्त्र मान्छौँ भने दल खोल्न पाइन्छ होइन। अहिले मात्रै पनि चाहिँ 27-28 वटा दलको चाहिँ तपाईँको चाहिँ होइन निर्वाचन आयोगमा दल दर्ताको निमित्त
हो, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी दल खोल्ने, खगेन्द्र सुनवालले दल खोल्नु भएको छ, त्यसै गरी अन्य पनि दल खोल्ने तयारीमा हुनुहुन्छ।
हो। हो।
अब सुमना श्रेष्ठ, सागर ढकाल, सुदन गुरुङ, रन्जु दर्शना पनि अब यो कुलमान घिसिङको पार्टीमा जाने कुरा छ। हेमन्तजी, कुलमान घिसिङको पार्टीले के गर्ला?
हेर्नुहोस्, त्यति मात्रै होइन, यहाँ चाहिँ तपाईँको चाहिँ बुद्ध एयरका मालिक समेत रहेका व्यवसायी वीरेन्द्रबहादुर बस्नेतले समेत गतिशील लोकतान्त्रिक पार्टी भनेर दल खोलिसके। गतिशील लोकतान्त्रिक पार्टी वीरेन्द्रबहादुर बस्नेतले। अब उहाँसम्मले चाहिँ दल खोल्न किन सुहाउँछ भन्दा अब उनलाई कमाउनु छैन, जति कमाउनु उनले कमाइसके। उनीसँग बङ्गलो छ, जग्गा जमिन छ, ठुलो व्यवसाय छ होइन, गाडी छ, घोडा छ, परिवारका सबै सदस्य सेटल भएका छन्, व्यापार सम्हालेका छन् होइन, चाहिँ तपाईँको हजारौँलाई रोजगारी पनि दिएका छन्, राज्यलाई पनि कर तिरेका छन् होइन। चाहिँ तपाईँको चाहिँ एयरलाइन्सतिरबाट भन्यो भने उनी एक नम्बरको देशको करदाता जस्तो लाग्छ मलाई। हो, यस्ता व्यक्तिहरू चाहिँ राष्ट्रिय राजनीतिमा आउनुपर्छ। किन भन्दा अब यस्ता व्यक्तिहरूबाट चाहिँ घर जोड्न पर्ने, छोराछोरीलाई विदेश पठाउन पर्ने, गाडी घोडा किन्न पर्ने, व्यापार व्यवसाय अथवा विभिन्न विभिन्न ठाउँमा सेयर किन्न पर्ने, यो किसिमको चाहिँ उनीहरूलाई अब टेन्सन छैन, चिन्ता छैन। अब उनीहरूलाई मात्र के चिन्ता छ भन्दा मुलुकमा स्टाबिलिटी होस्, स्थिरता होस्, नेपाली जनताका छोराछोरीहरूले यही मुलुकमा के गर्न पाउन्, रोजगारी यही सिर्जना होस्, व्यापार व्यवसायले यही गर्न पाउन् र मुलुक चाहिँ एउटा लयमा जाओस्, नीतिमा अगाडि बढोस् भन्ने छ। वीरेन्द्रबहादुर बस्नेतहरू जस्ता व्यक्तिहरू चाहिँ राष्ट्रिय राजनीतिमा आउँदाखेरि त्यो राम्रै पनि हुन्छ। तर उहाँहरूलाई पनि म के भन्छु भन्दा एकै ठाउँमा आउँ, सबै एकै ठाउँमा मिलेर कि एकतामा बल हुन्छ होइन। एउटा मात्रै औँलाले तपाईँको चाहिँ भयो भने त्यो अलिकति चाहिँ कम बल हुन्छ हेर्नुहोस्। तर तपाईँले घडाप्प पाँच चाहिँ तपाईँ औँलाको मुठी बाट्नुभयो भने एउटा हिम्मत आउँछ क्या तपाईँलाई। त्यस कारणले गर्दा सकेसम्म एक ठाउँमै आउनुपर्छ। अब यहाँ रन्जु दर्शना अथवा चाहिँ अरू अरू तपाईँले लिएका पात्रहरूको पनि होइन, सागर ढकाल होइन, कुलमान घिसिङ होइन, हामीले त सुरुवातदेखि नै आइकन मानेको मान्छे हो कुलमान घिसिङ।
सागर ढकाल, सुदन गुरुङ, बालेनले पनि समर्थन गर्ने सम्म कुरा छ यहाँ।
हेर्नुहोस् होइन, कुलमान घिसिङलाई हामीले सुरुवातदेखि नै आइकन मान्यौँ कि उहाँबाट चाहिँ केही न केही चाहिँ तपाईँको चाहिँ मुलुकले राहत पाउँछ, नेपाली जनताले राहत पाउँछन् हेर्नुहोस्। र अहिले पनि हामीले आइकन मानिरहेकै छौँ। तर मेरो उहाँलाई सुझाव के छ भन्दा हुन त अब सानो मुखले ठुलो कुरा गरिस् भन्ने होला होइन, त्यसको चाहिँ निमित्त म क्षमा प्रार्थी पनि छु। तर मैले चाहिँ तपाईँको चाहिँ आफ्नो पनि विगतका चाहिँ राजनीतिक इतिहास यी सबै कुरा चाहिँ भोग्दै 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 आएर 79 सालमा नेपालमा कम्युनिस्टहरू छैन, सबै अपर्चुनिस्ट हो भनेर चाहिँ चटक्कै तिम्रो केन्द्रीय सदस्य तिमी नै खाऊ भनेर छोडेका कारणले गर्दा चाहिँ यो देशमा राजनीतिक दलहरू धेरै होइन, जम्मा दुईटा राजनीतिक दलको आवश्यकता छ। एउटा पुरातनवादीहरू एक कितामा जाउँ, एमाले, काङ्ग्रेस, यो नेपाली चाहिँ कम्युनिस्ट पार्टी, यी सबै एकै किताबमा गयो हुन्छ क्या, यिनको चरित्रमा केही पनि फरक छैन। अरू नयाँहरू रासोपा लगायतका सम्पूर्ण नयाँहरू एक किताबमा आउन्। हेर्नुहोस्, संसारमै पनि तपाईँले हेर्नुभयो भने कि चाहिँ तपाईँको डेमोक्रेटिक हुन्छ कि भने रिपब्लिकन हुन्छ। हेर्नुहोस्, अरू अरू मुलुकमा पनि चाहिँ एक किसिमका पार्टीहरू छन् होइन, लेबर पार्टी भन्ने हुन्छ, अरू चाहिँ तपाईँको क्यापिटलिजम भन्ने हुन्छ, एक किसिमका पार्टीहरू छन्, समाजवादी र पुँजीवादीहरू होइन। त्यस कारणले गर्दाखेरि यहाँ किता क्याट गरौँ क्या, पुरानाहरूलाई एक किता, नयाँहरूको एक किता गरौँ। त्यो हुँदाखेरि आखिरी कति सजिलो चाहिँ तपाईँको चाहिँ यसको चाहिँ सल्युसन छ भने रवि लामिछानेको चाहना पनि देश बनाउने, जनतालाई सुखी राख्ने, देशभित्र रोजगारी सिर्जना गर्ने। कुलमान घिसिङको चाहना पनि त्यही नै हो, बालेन शाहको चाहना पनि त्यही नै हो, होइन? हर्क साम्पाङको चाहना पनि त्यही छ, गोपी हमालको चाहना पनि त्यही छ भने अनि फरक फरक दोकान किन खोल्न पर्यो भन्छु कि म। किन फरक फरक पसल चाहियो? एउटै होलसेल पसल राखौँ न, भाटभटेनी जस्तो कि चाहिँ तपाईँको चाहिँ धनियाँदेखि होइन चाहिँ तपाईँको चाहिँ जकेटसम्म एकै ठाउँमा पाउने त्यो राखौँ न एकै ठाउँमा। त्यस कारण त्यो भयो भने जनतालाई पनि कमसेकम दुविधा हुँदैन क्या। अब हामी जम्मा दुई वटा हाल्न पाउँछौँ, एउटा प्रत्यक्ष एउटा समानुपातिक। हेर्नुहोस्, अब राम्रा मान्छे लागेको छ 4जना 5जना, हेर्नुहोस् राम्रा पार्टी हाम्रो नजरमा छ 4-5वटा पनि। अब त्यो दुई भोटलाई के भने सबै ठाउँमा हालेर आफ्नो मत बदर गरिदिनु पर्यो। हेर्नुहोस्, होइन भने त राम्रो लाग्दा लाग्दै पनि केहीलाई त छोड्नुपर्ने भयो नि, होइन? त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा उहाँहरूले समाधानको बाटो खोज्नुपर्छ र अझै पनि बिग्रिएको छैन, होइन? फरक पार्टी भए पनि कि फेरि निर्वाचनको बेलामा कार्यगत एकता गर्न सकिन्छ, चुनावी मोर्चाबन्दीमा जान सकिन्छ, होइन? विगतमा पनि भएकै हुन्। त्यस हुँदाखेरि चुनावमा एक हुन सक्ने एउटा बाटो त छँदैछ, तर अहिले नै एक भइदिएको भए चाहिँ नेपाली जनतामा निराशा कम हुन्थ्यो, आशाको दियो बल्थ्यो क्या। कमसेकम यी पुराना भन्नेकाहरूलाई एक ठाउँमा कितामा भित्तामा पुर्याएर, होइन, नयाँ भन्नेकाहरू चाहिँ केन्द्रमा आएर राष्ट्रिय राजनीतिको बागडोर सम्हाले भने मलाई जहाँसम्म लाग्छ पढ्न जानेहरू पनि यसरी लाइन लाएर पासपोर्ट बनाएर विदेश जाँदैनन्, रोजगारीको सिलसिलामा विदेश जानेहरू पनि अब जाँदैनन्, फर्केर आउँछन्, देशभित्रै के गर्न सकिन्छ भनेर। र यहाँभित्रका औद्योगिक व्यवसायहरूलाई पनि के हुन्छ भन्दा अब मुलुकमा स्थिरता हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले उद्योग व्यवसायलाई चाहिँ इन्लार्ज गर्दा हुन्छ, बढाउँदा हुन्छ भन्ने पर्छ क्या। त्यस कारणले गर्दाखेरि अब यसमा नयाँ भनिएकाहरूले चाहिँ एउटा निचोडमा पुग्नपर्छ, समाधान खोज्नपर्छ। अहिले पनि बिग्रिसकेको केही पनि छैन। म कसैलाई पनि गाली गलौज गर्ने पक्षमा छैन कि तपाईँहरू समाधानको बाटोमा आउनुहोस्। तपाईँहरू चाहिँ तपाईँको चाहिँ एक सूत्रे एजेन्डाका साथ राष्ट्र निर्माण, नेसन फर्स्ट के। हेर्नुहोस्, पार्टी भन्ने कुरा गौण चिज हो, देश रह्यो भने नि पार्टी त भोलि पनि खोल्नुला नि। हेर्नुहोस्, गल्ली गल्लीमा पार्टी खोल्नुला, पहिला देश बचाउँ के। के भन्दा सीके राउतहरू देश टुक्र्याउने कुरा गरिसके। हामी देश बचाउने र देश टुक्र्याउने बिचको हेर्नुहोस्, देश चाहिँ तपाईँको चुसेर खाने धमिरा र देश समृद्ध बनाउने चाहिँ तपाईँको चाहिँ माउरीको, यो चाहिँ हामी लडाइँमा छौँ। त्यस कारण हाम्रो पहिलो प्राथमिकता देश बचाउने हो, मुलुक जोगाउने हो। त्यो हुँदाखेरि हामी फेरि पनि चाहिँ छिन्न भिन्न भयौँ, टुटफुटमा गयौँ, नयाँ भनिएकाहरू पनि आफ्नो डम्फु बजाउन थाल्यौँ भने यसको फाइदा कसलाई हुन्छ? त्यही प्रतिक्रियावादी शक्तिलाई हुन्छ, जो नेपाललाई प्ले ग्राउन्ड बनाएर आफ्नो अभिष्ट इच्छा पुरा गर्न खोजिरहेका छन्, उनीहरूलाई फाइदा हुन्छ एक पक्ष। हेर्नुहोस्, अब भनि नै सक्यो अहिले त। हेर्नुहोस्, विदेशी जासुस संयन्त्रबाट विभिन्न ठाउँबाट आइ नै सक्यो, काठमाडौँ भनेको टेरोरिजमको चाहिँ तपाईँको हब भयो।
हो।
हेर्नुहोस्, फेरि पनि चाहिँ नेपाल प्रयोगशाला हुने खतरा छ। हेर्नुहोस्, पश्चिमको छिमेकी मुलुक समेत उडेर आउन थालिसक्यो। त्यस कारणले गर्दाखेरि हामीलाई त गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि चाहिने भनेको त हाम्रै चाहिँ तपाईँको चाहिँ भूगोल जोडिएको छिमेकी हो नि। त्यो आकाशको कहाँ कहाँको चाहिँ देश प्लेन चढेर चाहिँ आइसक्यो हामीमाथि हस्तक्षेप गर्नको निमित्त। हेर्नुहोस्, हामीले पत्तो पाएनौँ, हामी खालि चाहिँ तपाईँको चाहिँ भारत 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 भनेर चाहिँ तपाईँ धारे हात लाउँछौँ। तर हेर्नुहोस् त, यी अस्ति जेनजी प्रदर्शनमा कमसेकम यी सब नेताहरूको ज्यान र ठुलो भौतिक क्षति हुनुबाट त भारतले पनि जोगाउनु पऱ्यो नि। हेर्नुहोस्, उसले थाहा नपाएको भए यहाँ चाहिँ तपाईँको कति नेताहरू आज थियो भन्ने परिस्थिति हुन्थ्यो। हेर्नुहोस्, कतिको चाहिँ तपाईँ आज 60-61 दिन भइसक्थ्यो। हेर्नुहोस्, परिस्थिति त्यो बनाएको थियो। त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिबाट पनि हामीले मुलुकलाई सम्हाल्नु छ। सम्हाल्नको निमित्त म एकताको विकल्प देख्दिनँ।
हजुर।
अन्तिम समयसम्म पनि हेर्नुहोस्, म नयाँहरूको एकताकै निमित्त जोडबल गर्छु र नयाँहरू एक ठाउँमै आउनुपर्छ, त्यो बोलि नै रहन्छु। जनतालाई चाहिँ आह्वान गरि नै रहन्छु। जनताले पनि आफ्नो ठाउँबाट चाहिँ खबरदारी गर्नुपर्छ। त्यो भयो भने यत्रो मुलुक न छ, 5वटा वर्षमा चाहिँ तपाईँको चाहिँ आर्थिक हिसाबले सबै हिसाबले छलाङ मार्नको निमित्त केही पनि चाहिँ तपाईँको चाहिँ ठुलो कुरा छैन क्या।
हेमन्तजी, यति बेला नेपाली राजनीतिमा पार्टी फुट र जुटका विषय भइरहँदाखेरिमा विभिन्न पार्टीहरूका आफ्ना कुरा छन्। एमाले घर फर्क अभियान भनेर आज रामकुमारी झाँक्री, त्यसै गरी किसान श्रेष्ठ, गम्भीरलाल श्रेष्ठ, पिताम्बर तिमिल्सिना लगायतका नेताहरू आज राष्ट्रिय सभागृहबाट एमालेमा फर्केको घोषणा गरेका छन्। उता भीम रावल पनि अब नेपाली कम्युनिस्ट पार्टीमा जाने कुरा, अब उहाँ चाहिँ माधव नेपाल प्रचण्डको चाहिँ अब छैटौँ वरीयतामा उहाँ जाने भनेर पक्कापक्की भइसकेको छ। काङ्ग्रेस आफ्नै ढङ्गले महाधिवेशन भनेर हिँडिराखेको छ। अब यस्तो अवस्थामा देशको अवस्था के होला, यी पार्टीहरूले के गर्ला?
अब हेर्नुहोस्, पहिलो कुरो जेनजी प्रदर्शन पछाडि केपी शर्मा ओली आफै घर फर्किने परिस्थिति भएन। उनी बालकोटबाट गुन्डुको डेरामा जान पर्यो। हेर्नुहोस् कति हास्यास्पद कुरो छ भन्दा जब बस्ने घरै छैन अनि कता घर फर्के अभियान भनेको, पार्टी कार्यालय ध्वस्त छ, उनको आफ्नै घरै ध्वस्त छ भने पछाडि घर फर्क अभियान भन्ने कुराको त कुनै तात्विक अर्थ जस्तो लाग्दैन कि घरै छैन भने किन घर फर्क अभियान भने हो। यो चाहिँ मात्र चाहिँ आफ्नो चाहिँ पार्टीमा भोलि महाधिवेशन आउँदैछ हैन, आफ्नो गुट बलियो बनाउनको निमित्त गरिएको चाहिँ तपाईँको प्रपञ्च हो। फेरि विगतका रामकुमारी झाँक्रीका अभिव्यक्तिले त्यो घर फर्क अभियानमा उनी कसरी संलग्न हुन सक्या होला के? हेर्नुहोस्, त्यही भएर मैले पटक पटक भनिरहेको छु कि जो व्यक्तिमा नैतिकता हुँदैन त्यो नेता बन्छ। त्यो पनि पुराना दलका नेताहरूमा त अधिकांशमा नैतिकताको खडेरी छ। आज उहाँहरूले कार्यक्रम गर्नुभएको छ, अहिले कार्यक्रम चलिरहेछ।
हो,
रामकुमारी झाँक्री, किशन श्रेष्ठ लगायतका चाहिँ नेताहरू होइन, नेता कार्यकर्ताहरू
बडो हर्ष उल्लासका साथमा हात हल्लाउँदै उहाँहरू घर फर्किनु भएको छ।
हो घर फर्किनु भएको छ, ठिकै छ होइन। बाटो बिराएर होइन, क्षणिक चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ स्वार्थको निमित्त, एक थान मन्त्रीको निमित्त होइन, जम्मा रामकुमारी झाँक्रीले एमाले भन्ने घर छोडेको किन भन्दा एक थान मन्त्रीको निमित्त। हेर्नुहोस्, मन्त्री भएर पनि चाहिँ तपाईँ चुनाव जित्न सक्नु भएन, अरू सबैले जिते, उनले जित्न सकिनन् भने त्यति बेला आफ्नो पार्टीको नेतृत्वलाई त्यो ढङ्गले गाली गरेको चाहिँ तपाईँको चाहिँ केपी ओली, कीर्तिप्रसाद ओलीदेखि लिएर अनेक किसिमका चाहिँ आरोप लगाएको त्यो चाहिँ तपाईँको नेतो आज विगत सबै बिर्सिएर फेरि उनलाई विगतले चिमटिरहेको छ। सोसल मिडियामा उनले बोलेका कुराहरू भाइरल भइरहेका छन्। हेर्नुहोस्, त्यो परिस्थितिमा घर फर्क अभियान भनेर चाहिँ तपाईँको चाहिँ एमालेमा समाहित हुने त्यो लज्जास्पद चाहिँ तपाईँको चाहिँ हरकतमा उनी उत्रिएका छन्। अब यसमा जब चाहिँ नेतामा नैतिकता खडेरी पर्छ भने होइन, यिनीहरूका चाहिँ तपाईँको चाहिँ कहाँ जान्छन्, कहाँ छोड्छन् होइन, कहाँ भेट हुन्छन्, त्यो कुराको कुनै पनि अर्थ राख्दैन कि चाहिँ तपाईँको नेता कमसेकम आफ्नो बोलीमा चाहिँ तपाईँको पक्का हुनुपर्छ। बोलीमा पक्का नहुने मान्छे त्यो कहिले पनि नेता बन्न सक्दैन, त्यो छेपारो, जस्तै हामीले प्रचण्डलाई छेपारो भन्छौँ नि। हेर्नुहोस्, प्रचण्ड यति छेपारो प्रवृत्तिमा गयो कि त्यो छेपारोले बरु रङ फेर्न समय लाग्छ होला, प्रचण्डलाई रङ फेर्न चाहिँ समय लाग्दैन। त्यो भइरहेछ। अहिले सोसल मिडियाभरि तल छेपारोको चाहिँ शरीर छ, माथि प्रचण्डको टाउको हालेर मान्छेले पोस्ट गरिरहेछन्। हुँदा हुँदा माओवादै अन्त्य गर्दै उनले अब कहाँ जाने हो? हुन त अब उनलाई प्रचण्ड भन्न पनि पर्दैन, हामीले पुष्पकमल दाहाल मात्र भने नि पुग्छ।
हजुर।
अब यता भीमरावलको पनि बिचरा बिचल्ली भइरहेको थियो होइन, एक हिसाबले भन्नुपर्दा लामो राजनीतिक इतिहास भएको। अब केपी शर्मा ओलीकै भाषामा त कहिले पनि मुख खाली नभएको, खाएको छ खाएको छ होइन, चाहिँ तपाईँको चाहिँ कहिले पनि मुख खाली छैन भन्ने हो होइन। फेरि आफू चाहिँ खाइरहने हो, फेरि आफू चाहिँ भीमरावलभन्दा पनि ज्येष्ठ नागरिक भइसके तर खाइरहने हो, बाँचुन्जेल प्रधानमन्त्री खाने हो, बाँचुन्जेल पार्टीको चाहिँ अध्यक्ष हुने हो, त्यो छँदैछ। जे होस् उनी चाहिँ तपाईँ एउटा राजनीतिक व्यक्ति भएको कारणले गर्दा होइन, यङ एन्ड इनर्जेटिक पनि छन्, विषयवस्तुहरू चाहिँ राम्ररी पर्गेल्न सक्छन्, एउटा चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ सेन्टिमेन्ट पनि छ होइन, नेता मानेका पनि छन्। उनले चाहिँ तपाईँको चाहिँ एउटा मातृभूमि चाहिँ तपाईँको चाहिँ अभियान भनेर सञ्चालन गरिरहेको थिए, त्यो अभियानलाई चाहिँ उनले अब नेपाली कम्युनिस्ट पार्टीमा लगेर विसर्जन गरिदिने भयो।
हो।
हेर्नुहोस्, अब सबैलाई चाहिएको के रहेछ भन्दा वरीयता। हेर्नुहोस्, चुनाव हारेपछि के चाहिने? राष्ट्रिय सभा। पार्टीबाट एक्लिएपछि फेरि पार्टीमा जोइन हुनु पर्यो, के चाहिने? वरीयता। चुनावमा के चाहिने? टिकट। निर्वाचित भइसकेपछि के चाहिने? मन्त्री। मन्त्री पटक पटक भइसकेपछि के चाहिने? प्रधानमन्त्री। सबैको यही रहेछ। हेर्नुहोस्, यहाँ त पदकै निमित्त नै राजनीति गरेका रहेछ। कहाँ गणेशमान लगायतका नेताहरूले जस्तो पद त्याग गर्न सकेर यिनीहरूले त्यो त सकेनन्। त्यो हुँदाखेरि अब उहाँहरूले कमसेकम होइन, कोहीले घर फर्क अभियान भनेर, कोहीले चाहिँ वरीयता भनेर होइन एक एकवटा पार्टीमा चाहिँ समाहित हुने निर्णय गर्नुभएको छ। निर्वाचन आउँदैछ होइन, अब निर्वाचन भयो भने निर्वाचन आयोग त कमर कसेर लागेको छ, सरकार पनि निर्वाचन गराउँछु गराउँछु भनिरहेको परिस्थिति छ।
दलहरूसँग छलफल गर्ने भनिराखेको छ।
तर निर्वाचन समय यो सरकारै टिक्ने हो कि नटिक्ने हो अर्को बहस पनि छ। त्यो हुँदाखेरि चाहिँ अब मिलेर जानुभयो भने र एक अर्कालाई दोषारोपण गरेर चाहिँ तपाईँको चाहिँ भित्तामा कहीँ गएर चाहिँ होइन चाहिँ तपाईँको चाहिँ किताब लेख्ने कोही होइन, कोही चाहिँ तपाईँको चाहिँ डिप्रेसनको रोगी हुनुभन्दा कमसेकम हिजो राजनीतिक ब्याकग्राउन्ड भएको कारणले गर्दा एउटा न एउटा पार्टीमा जोडिनु उहाँहरूको निम्ति उपयुक्त हुन्छ। त्यसको निमित्त उहाँहरूको आफ्नो इच्छा हो कुन पार्टी रोज्ने भन्ने चाहिँ। हेर्नुहोस्, अब उहाँहरूलाई जुन जुन पार्टीमा जाँदाखेरि मेरो आगामी चाहिँ तपाईँको चाहिँ फेरि स्वार्थहरू पुरा हुन्छ भन्ने लाग्यो, उहाँहरू त्यही त्यही पार्टीमा जोडिनु भएको हो। भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा गएर पनि तात्विक रूपमा जनताले केही पनि पाउँदैनन्। रामकुमारी झाँक्री लगायतका चाहिँ तपाईँ नेताहरू एमालेमा घर फर्क भनेर घरै नभए पार्टीमा गए पनि उनीहरूको चाहिँ तपाईँको चाहिँ त्यो पार्टी प्रवेशले होइन जनताले तात्विक केही पनि चाहिँ तपाईँको चाहिँ पाउँदैनन्, न देशले पाउँछ न जनताले पाउँछ। त्यस कारणले गर्दाखेरि जतिसुकै पार्टी जतिसुकै पसल भए पनि अन्तत्वगत चाहिँ तपाईँको चाहिँ देश लुट्ने नै हो, जनता चुस्ने नै हो।
हस्, समय र संवादको लागि धन्यवाद हेमन्तजी।
धन्यवाद, नमस्कार।